पाँचवटा यस्तो कुरा जुन चाहिँ यदि हजुर नर्सिङ स्टुडेन्ट अथवा नयाँ नर्स हुनुहुन्छ भने चाहिन्छ, चाहिन्छ भन्दा पनि इन्भेस्ट गर्न वर्थ it छ त्यस्तो कुराहरू। नमस्कार सबैजनालाई। आज हजुरहरूले मलाई एकदमै धेरै सोध्नु भएको क्वेसनको आन्सर गर्छु र त्यो हो कि हामीले कुन कुन कुरामा चाहिँ आफ्नो पैसा खर्च गर्न चाहिँ वर्थ it छ। नम्बर 1, एकदमै कम्फर्टेबल सुज। हजुरहरू यदि पुरानो नर्सेस नै हुनुहुन्छ भने पनि रिलेट गर्न सक्नुहुन्छ होला। कम्फर्टेबल सुज चाहिँ एकदमै नै धेरै इम्पोर्टेन्ट छ है। गुड सुज चाहिँ किन चाहिन्छ भने हामी एकदम लङ ड्युरेसनसम्म चाहिँ उभिएर काम गरेर हुन्छौँ, हिँडिरहेको हुन्छौँ, अनि यो चाहिँ लग्जरीको रूपमा लिनुभन्दा पनि एउटा इन्भेस्टमेन्टको रूपमै नै लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो पनि आफ्नो हेल्थको लागि नै हो है। त्यही भएर गुड सुज यो चाहिँ म नम्बर 1मै राख्छु। र नम्बर 2मा चाहिँ कम्प्रेसन सक्स। नम्बर 3मा छ रियुजेबल वाटर बोटल्स। धेरै एक्सप्लेन गर्नु पर्दैन, प्रिफरेबली चाहिँ तातो र चिसो बस्नेवाला। अनि यो सँगसँगै के भन्न चाहन्छु भने hydration, please keep yourself hydrated है, एकदमै एकदमै म्याटर गर्छ। फोर्थ नम्बरमा छ गुड ब्याकप्याक। म चाहिँ पर्सनली पछाडि ढाडमा बोक्ने ब्याग नै प्रिफर गर्छु, ब्याकप्याक नै, त्यो टोट ब्याग भन्दा, किनभने हाम्रो भारी धेरै नै हुन्छ कि बुक्स, नोट्स अनि खाजा बोक, कहिले कहिले त जुत्ता पनि ब्यागमा बोकेर हिँड्न पर्ने स्टेट थियो। यदि हजुर पढ्दै काम गर्दै हुनुहुन्छ भने त वान पेयर अफ, कहिले कहिले त युनिफर्म पनि बोकेर हिँड्न पर्छ, because एउटा कामदेखि डिरेक्ट अर्को काममा जानुपर्ने हुन्छ। सो कम्फर्टेबल र durable backpack. Okay, so bag बोक्दाखेरि हजुरहरूले ब्याग चाहिँ तल झुन्डाएर नबोक्नु होला। ब्याग बोक्ने तरिका यिनीहरू पनि म्याटर गर्छ, किनभने हामी काममा नै थाकिसकेका हुन्छौँ अनि हाम्रो ब्याग बोक्ने टेक्निक पनि कस्तो छ त्यसले पनि म्याटर गर्छ, स्पेसली भारी बोकेर हिँडिरहनु भएको छ भने चाहिँ है, laptops and everything. So number 5, healthy snack. Healthy स्न्याक्समा चाहिँ अब मोमोज, चाउमिन यस्तै यस्तै हुन्छ, चटपटे, पानीपुरी नखानु भन्दैन, खानु, तर as a gut health nurse र एज अ गट हेल्थ पीडित मेरो एकदमै जेन्युन सजेसन चाहिँ के हो भने इन्भेस्ट गर्नुपर्छ आफ्नो हेल्थमा। एकदम एक्सपेन्सिभ इन्भेस्टमेन्ट हुनुपर्छ भन्ने छैन है। सो तपाईँले नुडल्स अर यो चाउमिन यस्तै खाने पैसाले अन्डा किनेर खानु न, चटपटेहरू खाने पैसा, अरू पानीपुरी गर्ने पैसाले बरु चना खानुहोस् न, लाइक भुटेकै हुनुपर्छ भन्ने छैन, काँचो चना साँधेर खानुहोस् न, चटपटेवाला ट्याङ्गी नै पारेर खानुहोस् है। अनि स्यालेडहरू अलि बेसी खानु, काँक्रा, गाजर। मैले नर्सेसमा कमन सुनेको एउटा प्रब्लम के हो भने कन्स्टिपेटेड हुन्छ कि मान्छे, किनभने न प्रपर हाइड्रेसन छ, न प्रपर टाइममा खान पाएको छ है, अनि कन्स्टिपेटेड हुन्छ, त्यही माथि हामीले फाइबर्स राम्रोसँग खाँदैनौँ। सो यो सबै कुराहरूले चाहिँ इभेन्चुअली आफ्नै गट हेल्थमा र आफ्नो ओभरअल वेलबिङमा पनि फरक परिरहेको हुन्छ। र यो सँगसँगै हजुरहरूले याद गर्नु भएको छ कि याद गर्नु भएको छैन, नर्सेसको एक्निज पनि अलि हुन्छ कि कति कतिको, लाइक अब मेरै छ होइन, अब मेरो चाहिँ मोस्टली डायटले हो, तर धेरैजनाको डायटले पनि हुन्छ, स्लिप हुन्छ, हर्मोन्स हुन्छ, अनि हाम्रो गट हेल्थ चाहिँ सो इम्पोर्टेन्ट रहेछ अहिले आएर बुझ्दाखेरि होइन, किनभने गट ब्रेन एक्सेस, गट र स्किन एक्सेस, अनि गट र इम्युन सिस्टमको त झन् कति धेरै रिलेसनसिप रहेछ होइन। अनि यो सबै कुरा बुझ्दाखेरि चाहिँ खानेकुरामा चाहिँ हामीले स्न्याक्स खानुहोस्, तर सधैँ चटपटे चाउचाउ त्यस्तो चाहिँ नगर्नु, अलिकति हेल्दियर साइड अफ स्न्याक्स खानुहोस्, यति नै भन्छु। बोनस एउटा चाहिँ के हो भने इन्भेस्टमेन्टको रूपमा नै लिनुहुन्छ यदि भने चाहिँ, यदि तपाईँहरूलाई काममा अथवा क्लासमा चाहिन्छ भने म चाहिँ अलिकति लाइटर ल्यापटपमा इन्भेस्ट गर्नको लागि सजेसन दिन्छु। यत्रो अहिले भनेको कुराहरूमा इन्भेस्टमेन्ट चाहिँ यो नै एउटा हो, किनभने अरू थोक त हामी त्यस्तो इन्भेस्टमेन्टको रूपमा लिइराख्नु पर्दैन, लाइक कम्फर्टेबल सुजहरू त्यस्तो एक्सपेन्सिभ नगरिकन पनि आउँछ होइन। किनभने स्टुडेन्ट नर्सेसले चाहिँ ल्यापटप, बुक्स, नोट्स अनि वान पेयर अफ युनिफर्म, कहिले कहिले एक ठाउँको जुत्ता अर्को ठाउँ लानु हुँदैन। स्टुडेन्ट नर्स हो भने ओटीमा आफ्नै चप्पल लिएर आइज भन्छ, सो चप्पल अनि लन्च आफ्नो, कहाँ अर्कोमा कुन ठाउँमा नाइट सिफ्ट छ भने त स्न्याकहरू पनि आफ्नो लिएर जानुहुन्छ, वाटर बोटल अफकोर्स होइन। अनि त्यो सबै गर्दाखेरि चाहिँ ल्यापटप एउटाले चाहिँ अलिक वेट नै दिइरहेको हुन्छ र कम्फर्टेबल पनि हुँदैन कि त्यो यत्रो ठुलो ल्यापटप बोकेर हिँड्न। सो यो एउटा चाहिँ एज एन इन्भेस्टमेन्ट नै हो, लाइफ लङ चाहिने कुरै हो। र हामी नर्सेसले एकदम धेरै बिर्सिने कुरा के हो भने चाहिँ हामी पेसेन्टको केयर गर्नलाई भनेर अगाडि बढेका हौँ कि अरू सबै पपुलेसन भन्दा पनि केयर गर्छौँ पेसेन्टको, तर इन the mean time चाहिँ आफ्नै केयर गर्न बिर्सिने रहेछौँ। अब त्यही भएर आफ्नो केयर गर्नबाट स्टार्ट गर्नुहोस्। यो सबै अहिले भनेको 5वटा र बोनस एउटा गरेर 6वटा चाहिँ टिप्सहरू मात्रै हो, लाइक सजेसन्स हो। अनि यति मध्येमा एउटा कुरामा पनि तपाईँले इन्भेस्ट गर्नुभयो भने वर्थ it हुन्छ, किनभने मैले आफूले नै गरेर आएको कुराहरू हो। सो यति भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। यस्तै केही कुरा जान्न मन छ भने चाहिँ मेसेज गर्नुभए पनि हुन्छ है। Thank you, bye bye.